हङकङ सिक्सेसमा नेपाली टोलीको कप्तानी शरदले गर्ने, त्यसपछि सन्यास लिने निर्णय। नेपाल क्रिकेट संघ क्यानले हङकङ क्रिकेट संघको आयोजनामा आगामी नोभेम्बर 7 देखि 9 सम्म हङकङमा आयोजना हुने हङकङ क्रिकेट सिक्सेस 2025 का लागि नेपाली टोलीको घोषणा गरेको छ। नेपाल क्रिकेट संघ क्यानले शरद भेषवाकरको कप्तानीमा 7 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा शरदसँगै यसअघि कप्तानी गरेका सन्दीप जोरा, लोकेश बम, मोहम्मद आदिल आलम, बसिर अहमद, रूपेश सिंह र राशिद खान छन्। यस्तै यस प्रतियोगितामा खेलेपछि कप्तान शरदले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने क्यानले जानकारी दिएको छ। हङकङ क्रिकेट सिक्सेसमा नेपाल पोल एमा परेको छ। यस पोलमा नेपालसँगै दक्षिण अफ्रिका र अफगानिस्तान छन्। प्रतियोगिता नोभेम्बर 7 देखि 9 सम्म टिन कोइङ रोड रिक्रिएसन ग्राउन्डमा आयोजना हुँदैछ। सहभागी 12 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। पोल बीमा अस्ट्रेलिया, इङ्ल्यान्ड र युएई छन् भने पोल सीमा भारत, पाकिस्तान र कुवेत तथा पोल डीमा श्रीलङ्का, बङ्गलादेश र हङकङ सामेल छन्। यस प्रतियोगिताको हरेक खेल 6-6 ओभरको हुनेछ। त्यस्तै एक टिममा 6 खेलाडी खेल्न पाउनेछन्। एक इनिङमा 4 खेलाडीले बढीमा 1 ओभर बलिङ गर्न पाउनेछन् र एक खेलाडीले 2 ओभर बलिङ गर्न पाउँछन्। सन् 1993 देखि सुरु भएको हङकङ सिक्सेस प्रतियोगिता पछिल्लो पटक सन् 2024 मा आयोजना भएको थियो, जहाँ श्रीलङ्काले उपाधि जितेको हो। यो सँगै नेपालले हङकङ सिक्सेसमा कस्तो प्रदर्शन गर्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला र यस्तै खेलकुद न्युज र अपडेटका लागि भने बेनोज विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।